गुल्मीको सत्यवती गाउँपालिका 8 भान्सेमा अल्लोका कपडा बुन्ने र बेच्ने पुरानै रीतिरिवाज हो। ग्रामीण क्षेत्रमा यतिकै खेर जाने सिस्नुका कपडा बनाउन महिलाहरूलाई राज्यले प्रेरित गरेसँगै उनीहरूले व्यावसायिक रूपमा सिस्नुको कपडा बनाउँदै आएका छन्। विगत 8 वर्षदेखि भान्सेमा लघु उद्यमको लागि साझा सुविधा केन्द्र स्थापना गरेर अहिले 14 जना महिलाले अल्लोबाट टोपी, गलबन्दी, सल, कोट र मोजा बनाउँदै आएका छन्। औसत 1 मिटर कपडालाई 1000 रुपियाँमा बिक्री हुने इन्द्रकला काउचा बताउनुहुन्छ।
हजुरको नाम?
इन्द्रकला काउचा।
हजुर, यो अहिले तपाईँ के बनाउँदै हुनुहुन्छ? यो केबाट बन्छ, यसको बारेमा बताउनु न।
यो धागो तान सुतीको।
हजुर।
अनि यो बुनाउट फेरि अल्लोको भयो, 5-6 वर्ष त भयो होला। हामीले त्यो यहाँ कपडा मात्र बुन्ने अनि किनेर बेच्ने, अनि त्यो कपडा बेच्दा 1000 रुपियाँ मिटर बेच्छौँ। कोट, टोपी अनि चप्पलहरू नि बन्छ। वर्षमा त्यस्तै 10-15 हजार कमाइन्छ। हामी सधैँभरि आन्नौँ, घरको काम पनि गर्छौँ अनि यहाँ पनि उसमा फुर्सद भएको बेलामा यहाँ आउने हो।
सिस्नुलाई टिपेपछि सुकाउने, धुने र पकाएपछि कपडा बुन्न सुरु गरिन्छ। सत्यवतीमा उत्पादन भएको अल्कोको कपडा गुल्मीसहित छिमेकी जिल्लामा समेत निर्यात हुने गर्दछ। महिलालाई रोजगारीसँग जोड्न सत्यवती गाउँपालिकासँगै घरेलु तथा साना उद्योग कार्यालय र तत्कालीन जिल्ला विकास समिति गुल्मीले विभिन्न कार्यक्रम गर्दै आएका छ। फुर्सदको समय मिलाएर कपडा बुनेर पनि आय आर्जन गरिरहेको रामकुमारी दर्लामी बताउनुहुन्छ।
सिस्नो चाहिँ उहाँ अल्लो भन्ने, अब सिस्नो भन्छौँ, अल्लो भन्छौँ। अनि हामी उहाँ टाढै जानु, माथि जानुपर्छ। अनि त्यसलाई काटेर अनि त्यसको बोक्रा लिएर अनि यहाँ लिएर सुकाउने।
हजुर।
कहिले सुकाएर राख्छौँ, कहिले चाहिँ के अरे भिजाएर अनि पकाउँछौँ।
हजुर।
पकाएर अनि पहिला खरानीमा यसरी मोल्छौँ के अरे।
गरेर राख्नुहुन्छ। हजुर।
आम्दानी त अब गर्न सके त हुन्छ के अरे। अब हामी यहाँ फुर्सद टाइममा हामी मिलाएर आउँछौँ, आउन हामी आउँदै आउनौँ भनेर हामीले भन्दैनौँ, आउँछौँ, फुर्सद मिलाएर आउँछौँ हामी।
नयाँ पुस्तालाई अल्लोतर्फ आकर्षित गर्न तालिम, ज्ञान, सिप र बजारीकरणको पूर्ण ग्यारेन्टी सत्यवती गाउँपालिकाले गरिरहेको अध्यक्ष टीकाराम पाण्डेको दावी छ।
अल्लोलाई प्रवर्धन गर्नको लागि सत्यवती गाउँपालिका र घरेलु तथा साना उद्योग विकास कार्यालय तम्घाससँग हामीले 80-81 आर्थिक वर्षमा पनि समन्वय गरेर हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 8 र 3 मा पाइन्छ यो अल्लो। यो अल्लोको जङ्गलै छ र त्यसलाई रोजगारीसित जोड्ने यसको बजार पनि भएको हुनाले उहाँहरूलाई र अब आउने पुस्ताहरूलाई पनि जोडेर लिएर गएर यसलाई एउटा रोजगारको रूपमा, स्वरोजगारको रूपमा अगाडि बढाउनको लागि हामीले गत वर्ष पनि तालिम दिएका थियौँ र यहाँ बजारीकरणको लागि पनि हामीले उत्पादन भएका चिजहरू हामीसँग लिएर आउनुहोस्, हामी सबै खरिद दिन्छौँ भनेर बजार प्रवर्धन र तालिम प्रवर्धन गरेर अल्लोको व्यवस्थित ढङ्गले स्वरोजगार बनाउने हिसाबले सत्यवती गाउँपालिकाले बारम्बार यी तालिमहरू व्यवस्थापन गर्दै आइरहेको छ।
गाउँमै प्रशस्त अल्लो बजारीकरणको राम्रो व्यवस्था भएको हुँदा यहाँको स्थानीयलाई थप जागरुक गराई व्यावसायिक बनाउन सके खेर गएको अल्लो नै आम्दानीको मुख्य स्रोत बन्न सक्छ।
यो गाँस्नु पर्ने होला के?
होइन, के भने चाहिँ
अर्कै हाल्ने उतै छ।
हनुमान ठुला उहाँ कोठा डाँडा आइसकेको अरे। अघि भन्न।
जाऊ तल उसो गरेर मेलो गरौँ।